हेलो नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूमा सल्लाहको लागि आएको है। एउटा सल्लाह चाहिएको थियो साथीहरू मलाई चाहिँ। त्यो हिजो चाहिँ मैले मेरो युट्युबमा धेरै पछि एउटा भिडियो अपलोड गरेको थिएँ कि एकचोटि बाहिर बसेर भोइस ओभर गर्दा बाहिरको हावाहरू, बाहिरी आवाजहरू धेरै आयो के, धेरै आएको भएर अनि मैले त्यसलाई क्यान्सल गरेको थिएँ। मलाई थाहा छ, राम्रै थाहा छ। मैले क्यान्सल गरेर फेरि भित्र आएँ, भित्र आएर भोइस ओभर गरेर अपलोड गरेँ। मैले अपलोड गरेको थिएँ, अपलोड गरेर छोडिदिएँ। अनि दिउँसो पक्क गरेको थिएँ मैले, मध्य दिउँसो 12-1 बजीतिर हो कि 2 बजीतिर गरेको थियो होला सायद। अनि म सुतेँ, अपलोड गरेर मैले युट्युब च्यानलमा अपलोड गरेर छोडिदिएँ। अनि म सुतेँ। उठ्दाखेरि भ्युज हेर्दा चाहिँ 300-350 भ्युज पुगेको छ पुग्न चाहिँ है। मेरो च्यानलमा धेरै साथीहरू पनि हुनुहुन्न, कति 30-32 मात्रै सब्सक्राइबर छ मेरो च्यानलमा, युट्युब च्यानलमा चाहिँ। अनि अब 30-32 हुनेमा 300-400 भ्युज पुग्नु भनेको राम्रो हो होइन। त्यही पनि महिनामा एकचोटि दुईचोटि मात्र हाल्छु म भिडियोहरू, राम्रो छ। अब त्यो डिलिट गरौँ कि नगरौँ, कस्तो दोधार परेँ नि म त, कस्तो कस्तो भएको छ कि त्यो मैले अगाडि त्यो गरेको भोइस ओभर पनि आएको छ र फेरि भित्र आएर मैले है यो त भएन, बाहिरी आउट आवाज धेरै आयो भनेर भित्र त्यसलाई क्यान्सल गरेर अनि भित्र आएर राखेको भोइस पनि छ र पछाडि अगाडि गरेको भोइस पनि छ। कस्तो मिक्स भएर कस्तो धोद्रो धोद्रो बिग्रेको, त्यो कस्तो भनौँ कि अब रिलै खायो भन्थ्यो नि पहिले अहिले क्यासेट अरे टेपमा क्यासेट हाल्दा रिल खायो रिल खायो भन्दै ड्याड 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 गरेर गाउँथ्यो बोल्थ्यो, त्यस्तै आवाज आएको छ। फेरि भ्युज चाहिँ राम्रो गएको छ। के चाहिँ गरौँ नगरौँ, कसैलाई थाहा छ भने मलाई भनिदिनु होला साथीहरू। यो के भयो, डिलिट गर्ने कि राख्ने हो? भोलि यो च्यानललाई फेरि प्रब्लम हुन्छ कि यो आवाजले? के चाहिँ गर्ने साथीहरू, भनिदिनु होला कसैलाई थाहा छ भने। कुनै सेटिङमा गएर मिल्छ, बन्छ, बनाउन मिल्छ भने भनिदिनु होला, या डिलिटै गर्नुपर्छ भने पनि डिलिट गर्नुपर्छ भनिदिनु मलाई कमेन्ट गरेर साथीहरू।